ब्याकग्राउन्ड भन्नाले कस्तो ब्याकग्राउन्ड?
ब्याकग्राउन्ड जस्तो पहिला चाहिँ त्यो आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो होइन, अनि कसरी एक्सिडेन्टली आउनुभयो कि इन्टेन्सनली डेलिबरेट प्लान हो कि के थियो, कस्तो थियो?
हजुर, म चाहिँ यहीँ काठमाडौँमै जन्मिया हो होइन।
हजुर हजुर हजुर
म टेलिभिजन हेर्ने चाहिँ एकदमै धेरै बानी थियो कि दिनमा 16 घन्टा 18 घन्टासम्म रेगुलर बेसिसमा हेर्थेँ। अनि म बिबिएस पढ्दै थिएँ। मैले 2055मा एसएलसी दिएको, 58 59तिर चाहिँ एक वर्ष ग्याप गरेर बिबिएस पढ्दै थिएँ।
हजुर।
त्यो मजा आइरहेको थिएन क्या, मतलब एउटै चिज पढिरहेको थिएँ, मतलब जसले एउटा बुक कसरी लेखिदिएछ त्यही बुक पढ अनि त्यही एन्सर दियो, त्यही एन्सरको आधारमा मार्किङ गर भन्ने हिसाबले पढिरहेको थिएँ। अनि थर्ड इयर पुगिसकेपछि चाहिँ बुवाले मलाई चाहिँ फिल्म कलेज पढ्छस् खुल्दैछ भन्नुभयो। अनि मैले चाहिँ यसो सोचेँ, त्यो बेलासम्म मलाई थाहा थिएन कि अब म फिल्म मेकिङमा जान्छु यो ऊ भन्ने कुरा मैले सोचेको पनि थिएन।
हजुर
तर त्यो टाइममा आएपछि मैले यसो सोचेँ, ल ठिक छ, यो समथिङ डिफ्रेन्ट पनि हुन्छ, ट्राई गरेर हेरौँ, के थाहा मेरो लागि यही नै राम्रो हुन्छ कि भनेर म एकचोटि गएँ।
हजुर हजुर।
अनि कलेज जोइन गरेर पढ्न थालेपछि चाहिँ कलेजमा पढ्दै जान थालिसकेपछि चाहिँ बल्ल रियलाइज हुँदै आयो कि ल यो this is good for me भन्ने कुरा चाहिँ बल्ल थाहा हुँदै आयो।
त्यो कति सालतिर कुरा थियो?
यो 61 62तिरको होला।
61 60तिर। अनि जस्तो बिबिएस कम्प्लिट भयो तपाईँको, छाड्नुभयो त्यसपछि, अनि यो फिल्म स्टडिज ब्याकग्राउन्ड हो तपाईँको होइन रे?
भएन, कहिले पनि भएन। होइन, फिल्म स्टडिज पढ्नलाई चाहिँ 12 क्लियर गरेको हुनुपर्छ, मतलब जुनसुकै ब्याकग्राउन्डबाट आए पनि भइहाल्छ।
ए हजुर हजुर। ए
यो चाहिँ ग्रेजुएसन हो, टियु एफिलिएटेड हो, अनि एकाडेमिक डिग्री नै हो।
हजुर, एकाडेमिक डिग्री नै हो यिनीहरू।
म ग्रेजुएट नै भएँ, मैले अब मास्टर्स जोइन गर्न चाहेँ भने पाउँछु।
ए बिबिएस कम्प्लिट नगरेर तपाईँ चाहिँ फिल्म स्टडिजतिर लागिहाल्नुभयो, एक तत्काल लागिहाल्नुभयो।
हजुर, लागिहालेँ।
ए ठिक छ। अब फिल्मको बारेमा कुरा गरौँ है।
हजुर
अब यो अपवाद भन्ने फिल्म चाहिँ अहिले चाहिँ चर्चा चाहिँ म्याक्सिमम् छ है, एक्सेप्सन नै भएको छ होइन।
हजुर हजुर।
हामी जस्तो फिल्मको बारेमा यसरी हेर्दाखेरि चाहिँ डार्क लुक देख्छ कि एउटा छ नि, खास के हो यो होप भनेको छ है, अनि ड्रिम भनेको छ, तर लास्टमा चाहिँ के छ भन्दा त्यो दारी झ्याप्प पालेको, त्यो होप नपुगेको हो कि मिट नगरे हो कि भने जस्तो छ। के छ यसको बारेमा एउटा सर ब्रिफली बताइदिनु न।
होइन, डार्क लुक त फिल्म एकदम सिम्पल वेमा प्रेजेन्ट गरे हो, त्यस्तो डार्क लुक भनेर त्यस्तो लुक वाइज हामीले त्यसरी चाहिँ केही पनि गरेको छैन होइन।
छैन। हजुर
अब दारी या होप ड्रिमको कुराहरू छन्, यो सबै चाहिँ हामी सबैजनासँग एसोसिएटेड हो क्या, मतलब हामी युथहरूसँग चाहिँ हाम्रो सपना पनि हुन्छ, हाम्रो होप पनि हुन्छ, तर कति ठाउँमा गएर त्यो चकनाचुर पनि भइरहन्छ, कति ठाउँमा गएर त्यो फुलफिल पनि भइरहन्छ।
हजुर हजुर।
फुलफिल भयो भने एउटा पार्ट भयो, तर भएन भनेदेखि चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ मेन कुरा नै त्यही हो अपवादको।
यो जस्तो फिल्म हेर्ने मान्छेलाई चाहिँ what does this mean, यो फिल्म चाहिँ के, कसरी उसले चाहिँ के भएर हेर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
फिल्म आफ्नो स्टोरी हेर्न पाइन्छ सबभन्दा मेन कुरा चाहिँ। मैले लेख्ने बेलादेखि लिएर बनाउने बेलासम्म चाहिँ जहिले पनि यो स्टोरी चाहिँ मेरो हो, मतलब समट लेभलमा चाहिँ मैले आफैले रिलेट गर्न सक्छु होइन। कति पार्टहरू चाहिँ मबाटै आएछ, म जस्तो अरू भोगिरहनु भएको साथीहरूबाट आएछ भनिसकेपछि उहाँहरूले त्यो कुरा चाहिँ मजाले रिलेट गर्न सक्नुहुन्छ, किनभने त्यो कुराले चाहिँ छुन्छ मनमा।
कनेक्ट्स टु इन्डिभिजुअल टाइपको भनौँ न।
इन्डिभिजुअलले हरेक युथलाई कुनै न कुनै पार्टबाट चाहिँ कनेक्ट गर्छ नै।
ए त्यसो भए जस्तो होप, ड्रिम, प्लान दुनियाँ कुरा छ है, इन वान वर्ड एउटा शब्दमा भन्दाखेरि चाहिँ के भन्न सकिन्छ फिल्मलाई?
हजुर, एक्सेप्सन।
एक्सेप्सन नै हो,
हजुर,
इन्डिभिजुअलसँग कनेक्ट गर्छ तर एक्सेप्सन चाहिँ एक्सेप्सन हो।
एक्सेप्सन इन अ सेन्स कि मतलब एकदम सबैको घरमा भइरहने स्टोरी हो त्यो, नयाँ त्यस्तो मतलब रेगुलरभन्दा बाहिर गएर नयाँ केही पनि त्यस्तो होइन, त्यो स्टोरी वाइज चाहिँ सबैको घरमा भइरहने हो।
हजुर
तर के हो भनेदेखि मान्छेले चाहिँ त्यसलाई हामीले चाहिँ एज अ फिल्म मेकर कहिले पनि रियल या रियल वेमा चाहिँ पोर्ट्रेट गर्न सकिरहेको थिएन।
छैन।
तर हाम्रो कोसिस चाहिँ त्यो चाहिँ एटलिस्ट हेर्दाखेरि या डायलग बोल्दाखेरि होस् या जुनसुकै कुरा होस् चाहिँ मान्छेले चाहिँ मेरै घरमा मेरो बुवाले बोलिरहनु भएको छ कि या मैले बोलिरहेको छु कि भन्ने हिसाबले चाहिँ रिलेट गर्न सकोस् भन्ने सेन्समा चाहिँ त्यो हिसाबले चाहिँ यो एक्सेप्सन चाहिँ छ।
यो स्टोरी चाहिँ तपाईँकै कि अरू कसैको?
स्टोरी सुसनको
सुसनको। त्यो फर्स्ट टाइम तपाईँलाई कस्तो भयो, उहाँले सुनाउनु भयो अनि तपाईँलाई हिट गर्यो आइडियाले कि के भयो?
फर्स्ट टाइम उसले मलाई सुनायो, मैले चाहिँ स्टोरी मलाई चित्त बुझिरहेको थिएन होइन। अनि मैले त्यसमा धेरै कुराहरू डिस्कस हुँदै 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 गयो, धेरै कुराहरू हालिँदै गयो क्या स्टोरीमै।
हजुर हजुर।
अनि त्यसपछि बल्ल लेख्न थालेको हो।
त्यो इन्सपिरेसन चाहिँ यो कुरा गर्दाखेरि चाहिँ इन्टु the वाइल्डबाट आयो भन्ने यताउता छ नि, के?
हेर्नु, इन्सपिरेसन मैले जहिले पनि भन्छु कि इन्टु the वाइल्डबाट इन्सपिरेसन लिएर मैले फिल्म बनाउन सकेर त्यो लेभलकै बनाउन सक्यो भने त सबभन्दा खुसी मान्छे म हुन्छु र सबभन्दा अगाडि आएर भन्ने मान्छे पनि मै हुन्छु, किनभने त्यो लेभलको फिल्म मेकिङ, त्यो लेभलको एक्जिक्युसन गर्न सक्ने क्षमता सायद ममा छैन होला है।
राइट। हजुर।
तर मेरो चाहिँ कोसिस हो इन्टु the वाइल्डसँग मिल्छ भन्ने कुरा चाहिँ गलतै हो।
To some extent.
To some extent चाहिँ कस्तो हो भनेदेखि genre wise yes, Into the Wild र हाम्रो जनर एउटै एउटै छ।
हजुर हजुर।
अनि त्यो हिसाबले चाहिँ कति कुराहरू सर्ट टेकिङदेखि लिएर कति कुराहरू एक्ज्याक्ट हुन्छ, किनभने तपाईँ लभ स्टोरी फिल्महरू फ्रेम बाई फ्रेम हेर्नुभयो भनेदेखि दुइटा राखेर हेर्नुभयो भने कति कुराहरू मिल्छ मिल्छ, किनभने एउटै जनरको फिल्म भएपछि टेकिङ वाइज त मिल्छ, अभियसली नै मिल्नै पर्छ।
इन्सपिरेसन एउटा।
होइन, मेरो कुरा के हो भने मैले कुनै फिल्मबाट म इन्सपायर्ड भएको छु भनेदेखि फिल्मको अगाडि मैले सबभन्दा पहिला त्यो फिल्मको नाम दिन्छु दिन्छु, त्यो कुरामा डाउट छैन।
हजुर
भनेपछि मैले अहिले कमेन्ट गर्नुभन्दा पनि फिल्म हेरिसकेपछि चाहिँ त्यहाँ लेखेको छ भनेदेखि अभियसली मैले लेखेको रहेछ भन्ने कुरा बुझिन्छ, लेखेको छैन भनेदेखि मैले लेखेको छैन।
हजुर। त्यसो भए यो प्लटलाई, स्टोरीलाई कति युनिक मान्नुहुन्छ तपाईँ?
युनिक हेर्नुहोस्, स्टोरी भन्ने कुरा चाहिँ
नेपाली कन्टेक्स्टमा अभियसली युनिक भइहाल्यो होइन, ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि फिल्महरू धेरै बनिसक्यो होला है, कुन लेभलको युनिकनेस चाहिँ कस्तो लाग्छ?
हजुर होइन, युनिकनेस भन्दा पनि सिम्प्लिसिटी चाहिँ धेरै छ, मैले चाहिँ त्यो भन्छु। एकदम सिम्पल तरिकाले चाहिँ हामीले सानो कथालाई चाहिँ सिम्पल तरिकाले भन्न खोजेको छौँ है, त्यति मात्र हो।
जस्तो अडियन्स आउने पनि एउटा युनिकनेस चाहिँ चाहिन्छ है, प्लस अब मेकिङ क्रिएटिभिटी त चाहिहाल्यो।
होइन हेर्नुहोस्, नेपालमा प्रब्लम के छ भनेदेखि युनिकनेस केमा युनिकनेस त मेकिङ वाइज चाहिँ केमा चाहिँ युनिकनेस, स्टोरी त हामी सबैले सबैको सुनिरहेछौँ होइन, नयाँ चिज त केही पनि छैन भनेपछि जति त्यो कुरालाई तपाईँले रियल र सिम्पल बनाउन सक्नुहुन्छ त्यति राम्रो हुने हो क्या।
हजुर। जस्तो स्क्रिनमा पोर्ट्रेट नभएको कति कुरा छ, जस्तो राजेश हमालको fight scene same story repeat भइरहेछ है, अल्टरनेटिभ फिल्म भनौँ न, अब यसलाई अल्टरनेटिभ मान्ने कि नमान्ने एउटा आफ्नो त्यो डिस्कसन कुरा होला होइन, त्यो युनिकनेस चाहिँ मान्छेले खोजिरहेछ क्या अहिले चाहिँ
त्यो चाहिँ त्यस्तो चाहिँ हो भनेदेखि अभियसली छ, त्यसमा त डाउटै छैन, त्यसमा छ।
छ है। त्यसो अर्को एउटा क्वेसन, जस्तो त्यही कुरा लिएर अल्टरनेटिभ फिल्म भन्ने कि यसलाई मेन स्ट्रिम सिनेमा भन्ने कि के गर्ने?
हेर्नुहोस्, फिल्म भनेको either there are good films either there are bad films.
हजुर
जनरले सेपरेसन गर्ने, आज इभन नेपालमा त हामीले जनर वाइज फिल्मलाई सेपरेसन गर्न पनि सक्दैनौँ, किनभने हामीले हाम्रो चाहिँ हामीलाई रेगुलर नेपाली फिल्म त कतिजनाले हेर्छ भन्ने थाहा छैन, टिपिकल या पर्टिकुलर एउटा जनरमा बसेर चाहिँ यो जनरको फिल्म चाहिँ यति मान्छेले हेरिदिन्छ भनेर सेपरेसन गरेर फिल्म बनाउने भनेको त हाम्रो नेपालमा त धेरै नै गाह्रो कुरा छ होइन।
हजुर। गाह्रो छ।
अल्टरनेटिभ के सेन्समा अल्टरनेटिभ
अल्टरनेटिभ भनेको कस्तो हुन्छ भने, जस्तो अडियन्स चाहिँ नर्मली हामीले सुपरफिसियली हेर्दाखेरि चाहिँ के छ भन्दा भ्यालीको न्यू जेनेरेसन अलिकति ट्रेन्डी पिपलले हेर्ने फिल्म भनेको, नहेर्ने फिल्म भनेको चाहिँ मेन स्ट्रिम सिनेमा छ, कहिलेकाहीँ आउने जसमा डेब्युटान्ट मान्छे हुन्छ, नर्मल चलेको स्टारहरू हुँदैन, तर यसमा चाहिँ एउटा त्यो मिलेन भनौँ न, अनि स्टोरी न्यू हुन्छ र टेक्निकल्ली अलिकति साउन्ड हुन्छ।
होइन, हेर्नुहोस्, अल्टरनेटिभ सिनेमालाई नेपालमा जसरी डिफाइन गरिन्छ नि एकदम गलत छ पहिला कुरा होइन।
हजुर हजुर।
अब एज अ फिल्म मेकर चाहिँ मैले अल्टरनेटिभ सिनेमा या मतलब प्यारल सिनेमा या आर्ट मुभी भनेर मैले त्यसरी सेपरेसन गर्न सक्दिनँ होइन, किनभनेदेखि फिल्म भनेको राम्रो भएपछि चल्ने हो, नराम्रो भएपछि चल्दै चल्दैन, कुनै पनि हालतमा चल्दै चल्दैन होइन। तर मैले त्यसरी सेपरेसन त गरेको छैन। तर सो कल्ड कमर्सियल एलिमेन्ट्सहरू जुन नेपाली फिल्महरूमा पाइरहन्थ्यो या त्यो मेन स्ट्रिमको फिल्म भनेर जसलाई क्याटेगोराइज गरिरहेको थियो त्योभन्दा चाहिँ डिफ्रेन्ट छ, तर कमर्सियल चाहिँ कमर्सियल नै हो
ओके। त्यसो भए जस्तो अब फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि यो फिल्मले चाहिँ भ्यालु, सर्भिस, क्वालिटी के चाहिँ एउटा एक्स्ट्रा एड गर्ला जस्तो लाग्छ तपाईँलाई, एउटा भनौँ न?
होइन। हाम्रो कोसिस चाहिँ स्टोरी टेलिङमा केही डिफ्रेन्ट होस् भन्ने हाम्रो कोसिस हो, किनभने हामीले रेगुलर तरिकाको मतलब राइटिङदेखि लिएर फिल्म मेकिङसम्म रेगुलर तरिकाको एउटा फिल्महरू हेरिरहेको छौँ, यसमा चाहिँ एटलिस्ट त्योबाट चाहिँ अलिकति पर आउन सकिन्छ कि भन्ने एउटा कोसिस चाहिँ हाम्रो छ, त्यो चाहिँ डेफिनेटली देखिन्छ पनि स्क्रिनमा।
हजुर। होप सो होइन। अनि जस्तो यसमा चाहिँ क्यारेक्टर, मेन क्यारेक्टर सुयोग होइन, सुयोगको क्यारेक्टर जस्तो हामीले चाहिँ नर्मली हेर्दाखेरि प्रोमोजहरूमा, टिजरहरूमा हेर्दाखेरि अलिकति कम्प्लेक्स खालको देख्छ है।
हजुर
कस्तो भन्दा अब ड्रिम होपको कुरा गरेको छ, कति गाह्रो छ त्यो क्यारेक्टर चाहिँ, कति कम्प्लेक्स छ, कास्ट गर्नु चाहिँ कति गाह्रो हो?
होइन, पहिला क्यारेक्टरमा जाउँ अनि त्यसपछि कास्टमा है।
हजुर।
क्यारेक्टर सुयोग चाहिँ हामी सबैजना कम्प्लेक्स छौँ कि, तपाईँ हामी सबैजना कम्प्लेक्स छौँ, तर हामीले के गर्छौँ भने हामीले त्यो कुराहरू एक्सप्रेस गर्न सकिरहौँ भनेपछि हामी प्रिटेन्ड धेरै गर्छौँ कि सबैको लागि चाहिँ राम्रो हुने कोसिस गर्छौँ होइन, तर इन्डिभिजुअली भित्रबाट हामी हरेक मान्छे चाहिँ डिफ्रेन्ट छौँ। खालि सुयोग भन्ने क्यारेक्टर चाहिँ उसको भित्रबाट के छ भन्ने कुरा मात्र उसले एक्सप्रेस गर्ने मात्र हो, त्यो एक्सप्रेस गर्ने कुरामा चाहिँ अनि क्यारेक्टर थोरै कम्प्लेक्स जस्तो देखेको मात्र हो होइन, तर हामी सबैजना नै कम्प्लेक्स छौँ।
भनेपछि इन्डिभिजुअलसँग कनेक्ट गर्छ भन्ने जुन हाम्रो कुरा छ।
अनि गर्छ अभियसली गर्छ। अनि कास्ट राजवल्लभ लिनलाई चाहिँ लेखियो पहिला, लेख्दै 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 गइसकेपछि चाहिँ एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि चाहिँ सँगै काम पनि सँगै पढियो पनि होइन, अनि त्यो हिसाबले चाहिँ धेरैजना विचार गर्दा गर्दै तर राजवल्लभको अप्सन चाहिँ नपाएको हो कि जस्तो लाग्यो हामीलाई चाहिँ। उसको लुकदेखि लिएर जुन एउटा मतलब चाम छ नि, उसले जुन फिल्महरू पहिला गरिरहेको थियो त्यो फिल्महरूभन्दा उसलाई अलिकति डिफ्रेन्ट वेमा पनि ल्याउन पनि सकिने भयो होइन।
हजुर।
अनि तर उसलाई धेरै अगाडिदेखि चिनिरहेको भएर ऊ भित्रको एउटा सर्टेन कुराहरू चाहिँ त्यो क्यारेक्टरसँग चाहिँ ठ्याक्कै मिल्छ नै क्या।
त्यो भला रिजन चाहिँ राजवल्लभजीलाई लिने कारण चाहिँ त्यो पऱ्यो।
मतलब हामीले धेरै अगाडिदेखि चिनिरहेको भएर चाहिँ उसको सर्टेन एउटा पार्ट चाहिँ ठ्याक्कै हाम्रो फिल्मको क्यारेक्टरसँग मिल्छ क्या।
जस्तो
त्यो उसलाई पोर्ट्रेट गर्नलाई पनि उसलाई सजिलो हुन्छ भन्ने पोइन्टमा चाहिँ हामी पुगेर अनि उसलाई लिएको।
त्यो डर चाहिँ लागेन, त्यो जस्तो ट्याग लाग्छ नि मेन स्ट्रिम सिनेमा बनाउनु थालियो भन्ने, जस्तो अल्टरनेट बनाउने त एउटा छ नि, अहिले त हाइप छ नि। अब जस्तो मेन स्ट्रिम सिनेमाको स्टारहरू लिँदाखेरि ट्याग लाग्छ क्या, एउटा मेन स्ट्रिमतिर गयो मान्छे, राजवल्लभ त अब नर्मल फाइट खेल्ने हुन्छ नि, त्यो टाइपको फिल्म खेलिरहेको मान्छे, त्यो ल्याउँदाखेरि एउटा त्योतिरबाट अल्टरनेटिभ फिल्मबाट हट्ने हो कि भने त्यो ट्याग लाग्ने डर थियो कि थिएन?
हजुर। ए होइन होइन, त्यस्तो केही डर त थिएन मलाई। हामीलाई जुन क्यारेक्टरको हिसाबले सुट हुन्थ्यो त्यही हिसाबले लिने मात्र हो होइन। राजवल्लभ सुट भयो हामीले लियो। मलाई चाहिँ मतलब अल्टरनेटिभ सिनेमा बनाउँछ या यो गर्छ भनेर कसैले ट्याग लाउँदैन भनेर, किनभनेदेखि यो त मेरो पहिलो फिल्म हो, मैले अर्को के बनाउँछु भन्ने त क्वेसन जहिले पनि बाँकी नै छ होइन। अर्को फिल्म मैले एकदमै राम्रो कमर्सियल फिल्म बनाउनु पनि सक्छु।
त्यसो भए अब एउटा कुरा बताइदिनुहोस् है, स्टार र एक्टरमा चाहिँ अब के डिफ्रेन्स लाग्यो तपाईँलाई त्यसो भन्दा? सो राजवल्लभलाई कस्तो भन्दा पहिलाको डिरेक्टरहरूले अहिले एकदम राम्रो गऱ्यो भने के आरोप लाग्न सक्छ पहिलाको डिरेक्टरहरूलाई भन्दाखेरि काम गराउन सकेको छैन भन्ने लाग्न सक्छ कि?
सरी, होइन यस्तो हुन्छ, सर्टेन कुराहरू स्क्रिप्टले डिसाइड गर्छ। जब तपाईँको स्क्रिप्टमा त्यो कुराहरू छँदै छैन भने चाहिँ एक्टरले तपाईँलाई त्यो चिज दिनै सक्दैन। तपाईँको स्क्रिप्ट नै ठिकैको छ भने चाहिँ एक्टरले चाहिँ बबाल पर्फर्मेन्स दिन्छ भनेर हामीले सोच्नु पनि गलत हो होइन। त्यो हिसाबले राजवल्लभ योभन्दा अगाडि गरेको क्यारेक्टरहरू जस्तो उसले पाएको थियो त्यो हिसाबले उसले राम्रै गरेको थियो जस्तो चाहिँ मलाई लाग्छ है। मैले पनि उसको फिल्महरू चाहिँ 3-4 वटा हेरेको छु।
हजुर
जुन हिसाबको उसले क्यारेक्टर भएको छ, जुन हिसाबको स्टोरी छ, त्यो हिसाबले उसले त्यसलाई जस्टिफाई गरेर गरेको छ, त्यो कुरामा डाउट छैन होइन। तर अपवादमा समथिङ डिफ्रेन्ट के अलिक ऊ आफू गरिरहेको क्यारेक्टर या गरिरहेको रोलहरूभन्दा अलिक धेरै हटेर बाहिर निक्लिनु पर्ने थियो।
हजुर हजुर।
त्यो कुरामा चाहिँ उसले धेरै नै मिहिनेत गरेर माथि आयो, किनभने उसलाई रेगुलर गरिरहेको भन्दा फरक हुनु उसलाई पनि आफूलाई पनि मतलब मैले गर्न सक्छु कि सक्दिनँ भन्ने एउटा पोइन्ट हुन्छ, अनि मिहिनेत त्यही लेभलमा गर्दै जानु पऱ्यो।
त्यो रिस्क लिन नसकेको भन्ने कुरालाई चाहिँ अब हामीले इग्नोर गर्नु पऱ्यो। त्यो भनौँ टिमले चाहिँ स्टारलाई लिएर रिस्क।
हजुर होइन, मतलब स्टारलाई लिएर यस्तो हो क्या, हाम्रोमा चाहिँ मतलब एक्टरहरूलाई चाहिँ ऊ के भन्छ एक्सन हिरो, ऊ के भन्छ रोमान्टिक हिरो, ऊ के हिरो भनेर गरिरहेको छ, तर कसैले पनि त्यो मान्छेलाई त्योभन्दा फरक रोल अप्रोच गर्नै सकेको छैन क्या।
हजुर एकदमै एकदमै।
किनभने उसको एक्टिङ गर्ने स्किल या लेभल कति छ भनेर हामीले जज गर्नै सकेका छैन कसैले पनि क्या।
हजुर
भोलि आर्यन सिग्देललाई लिएर चाहिँ के भन्छ रोमान्टिक फिल्मबाट डिफ्रेन्ट रोल कसैले अफर गर्यो भने उहाँले अभियसली गर्नुहुन्छ, किनभने उहाँलाई पनि टेस्ट गर्नु छ नि आफूले आफूलाई।
हजुर हजुर।
तर कसैले अफर गर्न जानुहुन्न उहाँलाई, मेकरलाई डर छ, अब मेकरलाई डर छ कि आर्यनलाई फरकको रोलमा या राजवल्लभलाई फरक रोलमा लियो भने चाहिँ केही बिग्रिन्छ भन्ने डर उहाँहरूलाई छ।
समस्या त्यहाँ छ। अब जस्तो अब अपवाद बनाउनु भयो है, यसमा चाहिँ कस्तो सबभन्दा स्ट्रङ पोइन्ट चाहिँ स्क्रिप्ट कि डिरेक्टरको पर्सेप्सन सबभन्दा स्ट्रङ कि एक्टरहरू कास्टिङ स्ट्रङ कि के भन्न सकिन्छ अब यसमा?
मेरो सबभन्दा पहिलो कुरा स्क्रिप्ट एकदम स्ट्रङ छ होइन, दोस्रो क्यामेरा वर्क बवाल छ, एकदम स्टोरी जे छ यति सिम्पल स्टोरी छ, त्यो स्टोरीलाई चाहिँ क्यामेराले चाहिँ यति मिठोसँग डिफाइन गरेर लिएर जान्छ, कहीँ पनि तपाईँलाई चाहिँ क्यामेरा बढी भयो या पुगेन भन्ने पोइन्ट कहिले पनि फिल हुन्न।
हजुर हजुर
तपाईँले क्यामेरा मुभमेन्ट कहिले पनि throughout the film camera movement पनि छैन, एकदम सिम्पल वेमा चाहिँ कथालाई लिएर जान्छ।
हजुर।
अनि त्यसपछि एक्टरको पर्फर्मेन्स ब्रिलियन्ट मेरो लागि चाहिँ, एज अ मैले पहिलोचोटि बनाउनको लागि बनाएको फिल्ममा चाहिँ मैले यो लेभलको मैले सोचेको पनि थिएन मेरो एक्टरले पर्फर्मेन्स दिनुहुन्छ भनेर, मैले सोचेको भन्दा धेरै नै माथिको पर्फर्मेन्स दिनुभएको छ।
ब्रिलियन्ट। भनेपछि डाइरेक्टरको चाहिँ एउटा कस्तो भनौँ, यसलाई डोमिनेन्स नै भन्नुपर्छ यस्तोमा चाहिँ। जस्तो स्क्रिप्ट फर्स्टमा स्क्रिप्टको कुरा गर्नुभयो है, त्यो एक्टरले काम गर्ने भनेकै डाइरेक्टरले गर्दाखेरि हो है, त्यो मान्न सकिन्छ।
होइन, प्रब्लम के हो भनेदेखि स्क्रिप्ट राम्रो छ, एक्टरको पर्फर्मेन्स राम्रो छ, क्यामेरा वर्क राम्रो छ, ब्याकग्राउन्ड म्युजिक राम्रो छ, म्युजिक राम्रो छ होइन, डाइरेक्टरको काम चाहिँ अब नराम्रो छ कसरी भन्ने, किनभने त्यो सबै काममा चाहिँ एसोसिएटेड डाइरेक्टर नै हुन्छ होइन।
हजुर हजुर। अभियसली राइट, त्यो त नै हो। त्यसो भए अब तपाईँको कुरा गर्दाखेरि अब नियर फ्युचरमा चाहिँ के छ अरू प्लानहरू?
अब एउटा लेख्दैछु स्क्रिप्ट होइन, अब हेरौँ त्यो कुन लेभलसम्म आइपुग्छ लेख्दै जाँदाखेरि।
हजुर।
अब पहिलाको लेख्नु बेला 8 महिना लागेको थियो, यो त भर्खर सुरु गर्दैछु, अब कति महिना लाग्छ।
जस्तो अब त्यही त अब नियर फ्युचरमा पक्कै प्लानहरू हुन्छ होइन, अब यसमा काम गर्नुभयो है, अब पछि अफरहरू आउला, बिग बजेट प्रोड्युसरहरूबाट पनि आउला है, त्यसमा चाहिँ के आफ्नो क्रिएटिभिटी देखाउन नपाउने हो कि भन्ने खालको डर त होला नि।
हजुर होइन, मैले मेरो कुरा चाहिँ के छ भनेदेखि सबभन्दा मैले जे काम गरेँ सबभन्दा पहिला सुरु मलाई स्टोरी राम्रो लाग्नु पऱ्यो।
हजुर।
त्यो राम्रो नलागिकन चाहिँ मैले न लेख्ने कुरामा या डिरेक्सन गर्ने कुरामा कुनै पनि कुरामा हात हाल्नेवालै छैन। किनभने त्यो स्टोरी राम्रो, कन्सेप्ट राम्रो या स्टोरी राम्रो भएपछि त्यसलाई मिहिनेत गरेर अझ राम्रो बनाउन सक्ने पार्टहरू हुन्छ। जब त्यो चिज नै राम्रो छैन भने त्यसमा मिहिनेत गरेर खासै केही हुन्छ जस्तो चाहिँ लाग्दैन।
फाइनली अब यो अपकमिङ फिल्म मेकर्सहरू छ है, अब इन्सपिरेसन पक्कै लिन्छ होइन, के छ तपाईँले भन्नुपर्ने उनीहरूलाई के कस्तो छ?
हजुर हजुर, जोसिएर फिल्म नबनाउनु होला होइन। मतलब एउटा फिल्म चल्यो, दुईवटा फिल्म चल्यो, तिनवटा फिल्म चल्यो भन्दैमा चाहिँ जसले बनाए पनि चल्छ भन्ने।
राइट।
फिल्म मेकिङ भनेको चाहिँ एकदम एक्जिक्युसनको लेभल हाई हुनुपर्छ फिल्म मेकिङमा। तपाईँको दिमागमा आइडिया भएर हुन्न, तर त्यो कुरा स्क्रिनमा आउँछ कि आउँदैन भन्ने क्वेसन चाहिँ जहिले पनि रहिरहन्छ होइन। त्यो एक्जिक्युसनको लेभल मैले दिन सक्छु भन्ने पोइन्टमा हुनुहुन्छ भनेदेखि मात्र सुरु गर्नुहोस्।
हजुर।
त्यो पोइन्टमा हुनुहुन्न भनेदेखि चाहिँ बरु असिस्ट गर्नुहोस्, अझ स्टडी गर्नुहोस्, धेरै मिहिनेत गर्नुहोस्। जुन दिन चाहिँ तपाईँले चाहिँ मेरो एक्जिक्युसन लेभल चाहिँ ठिक छ, अब मैले गर्न सक्छु भन्ने पोइन्टमा पुग्नुहुन्छ, त्यो दिनबाट चाहिँ फिल्म मेकिङ सुरु गर्नु होला।
फिल्म मेकिङ चाहिँ कति गाह्रो हुँदो रहेछ स्टार्ट पोइन्टबाट भन्दाखेरि, जस्तो एभ्रिथिङ हुन्छ नि,
होइन, गाह्रो त हेर्नु सबै काम गाह्रो हुन्छ, तर फिल्म मेकिङ पनि धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ होइन। अनि क्रिएटिभ कुरा हो कि मतलब यो मतलब तपाईँले मतलब मलाई फिल्म मेकिङ थाहा छ भनेर फिल्म बनाएर हुने होइन होइन। तपाईँको सोच कस्तो छ त्यो अनुसारले फिल्म बन्ने हो। त्यो हिसाबले चाहिँ तपाईँको सोच सही छ भने फिल्म सजिलो तरिकाले पनि बन्न सक्छ, राम्रो पनि बन्न सक्छ। छैन भनेदेखि त जति दुःख गरे पनि त्यही नै बन्छ होइन।
पढेर चाहिँ फाइदा हुँदो रहेछ।
अभियसली पढेर फाइदा हुन्छ, पढ्ने र एक्सपिरियन्स सँगसँगै आयो भने चाहिँ बढी फाइदा हुन्छ।
जस्तो अरू नपढेको मान्छेहरू छ है, नेपाल फिल्म इन्डस्ट्रीमा कस्तो पढाइ रिक्वायर्ड चिज रहेछ कि रहेन फिल्म इन्डस्ट्री सम्बन्धी पढाइ चाहिँ?
हजुर, होइन हेर्नुहोस्, फिल्म मेकिङ पढ्ने भनेको चाहिँ तपाईँलाई ग्रामर सिकाउने हो होइन। तपाईँ ग्रामर सिकेर कहिले पनि पोइट बन्न सक्नुहुन्न होइन।
हजुर।
नपढ्दैमा फिल्म नराम्रो बनाउने पनि होइन, किनभने संसारमा यति धेरै इक्जाम्पलहरू छन्, यति ठुलो डिरेक्टरहरू छन् जसले पढेको पनि छैनन्, फिल्म मेकिङ नै पढाएको छैन।
हजुर।
के हो भनेदेखि तपाईँभित्र चाहिँ कति क्षमता छ, कथा भन्न सक्ने क्षमता छ, त्यसले डिफाइन गर्ने हो क्या। अब त्यो कुरा डिफाइन गर्नको लागि चाहिँ पढाइ थोरै आयो भने झन् राम्रो, एक्सपिरियन्स हुँदै जानु भने झन् राम्रो। तर तपाईँसँग क्षमता छ, त्यो भन्न सक्ने क्षमता छ भने पढे पनि नपढे पनि एउटा पोइन्टमा पुगिसकेपछि तपाईँले राम्रो फिल्म अभियसली बनाउन सक्नुहुन्छ।
तपाईँ त्यसो भए अब चाहिँ फर्दर आफ्नो उसमा फिल्म मेकिङ करियरमा चाहिँ एउटा जेनर लिएर अगाडि बढ्ने कि सबै प्रकारको फिल्महरू बनाउने कि कस्तो छ, के छ सोच?
हजुर, होइन, सर्टेन कुराहरू, सर्टेन जनर मलाई राम्रो लाग्छ र म त्यो जनरको लागि म राम्रो पनि गर्न सक्छु जस्तो लागिरहेको छ।
हजुर।
म सायद त्यसैलाई नै फलो गर्छु होला, किनभने हाम्रोमा फेरि एउटा फिल्म बनाउने बित्तिकै, एउटा जनरको फिल्म बनाउने बित्तिकै अर्को जनरमा हात हालेर भएको सबै भेराइटी ट्राई गर्ने छ। एटलिस्ट पहिला मैले जानेको जनर या मैले बुझेको जनरमा चाहिँ मैले आफूलाई मतलब एक्सप्लोर गरिसकेपछि बल्ल म अरू कुनै जनरमा जाउँला, त्यो आफ्नो पार्ट भयो।
हजुर। अपवाद अब रिलिज हुने त अझै उ भएको छैन होइन, पोस्टपोन भएको छ।
हजुर, बन्दले गर्दा पोस्टपोन भयो।
दर्शकहरूलाई चाहिँ अब कस्तो भने इगरली वेटिङ जस्तो लाग्छ कि मलाई चाहिँ त्यसरी हेर्दाखेरि, किन हामी त बाहिरको मान्छे हो होइन, थाहा हुन्छ नि, यति अल्टरनेट फिल्म पनि खोजिरहेको छ, अल्टरनेटमा भनौँ कि नभनौँ त्यो आफ्नो डिस्कसन कुरा छ होइन।
हजुर
के को लागि अपवाद हेर्ने भन्ने हामीले चाहिँ एउटा फोकस गर्दाखेरि चाहिँ स्क्रिप्ट यताउता भन्नुभयो होइन, हलिउड फिल्महरू हेरिरहेको छ, बलिउड पनि हेरिरहेको छ, नेपाली फिल्मको लागि 2 2.5 घन्टा 3 घन्टा के को लागि दिउन् मान्छेले टिकट काटेर किन जाउँ, एउटा स्ट्रङ पोइन्ट त हुन्छ नि।
हजुर
नेपाली फिल्ममा माया गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, के को लागि जाने भन्ने हामीले फोकस गर्न सक्यो भने फिल्मलाई एउटा हुन्छ नि बुस्ट पनि होला जस्तो लाग्छ मलाई, त्यो एउटा बताइदिनु पऱ्यो हजुरले।
हजुर हजुर, अलिकति लामो भन्छु है यो बारेमा चाहिँ।
ल हुन्छ हुन्छ।
हाम्रो नेपाली फिल्ममा चाहिँ के हुन्छ भनेदेखि जनरली स्टोरी एउटा हुन्छ होइन, अनि सबप्लट्सहरू यसरी एड हुँदै जान्छ कि त्यो मेन स्टोरीलाई छोडेर हामी धेरै स्टोरीको दायाँ बायाँ लागिसकेका हुन्छौँ। अनि जुन स्टोरीले एउटा इन्टेन्सिटी क्यारी गरेर स्टार्टबाट चाहिँ इन्डसम्म अडियन्सलाई होल्ड गरेर राख्नुपर्ने हो भने त्यो होल्ड चाहिँ हाम्रो नेपाली फिल्मले जहिले पनि गुमाउँछ क्या। अब बाद चाहिँ त्यस्तो फिल्म हो जुन चाहिँ स्टार्ट एउटा स्टोरीबाट भएपछि त्यो स्टोरीबाट दायाँ बायाँ एउटा ट्र्याक पनि आउट नभइकन तपाईँलाई इन्टेन्सली तपाईँलाई हँसाउँछ पनि, तपाईँलाई रुवाउँछ पनि, यो मतलब त्यो क्यारेक्टरसँग यति मिठोसँग रिलेटेड गराउँछ। Throughout the film चाहिँ एउटै स्टोरीमै बसेर एकदम आफ्नै ट्र्याकमा बसेर चाहिँ थ्रु आउट the film चल्छ। त्यो हिसाबले चाहिँ एउटा इन्टेन्स स्टोरी हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ Apawad will be the answer.
हजुर। ल फाइनली चाहिँ फिल्मको बजेटको बारेमा के बताइदिन सक्नुहुन्छ?
मैले भन्दा पनि प्रड्युसरले बताउँदा राम्रो हुन्छ है।
अनि मोटामोटी
अनि मोटामोटी भन्दा पनि रेगुलर नेपाली फिल्मभन्दा अलिक कम बजेटमा भने हो, तर अराउन्ड फिगर नभन्नु, मैले भनेको फिगर अलिक मिल्दैन जस्तो लाग्यो, किनभने पछाडि यो मार्केटिङमा धेरै बजेटहरू थपिसक्यो, मलाई आइडिया छैन।
हजुर हजुर, होइन हामीले त्यही अनुसार गरौँला नि।
यस्तो हाम्रो कुरा चाहिँ के हो भनेदेखि फिल्म मेकिङ चाहिँ स्टोरीले डिफाइन गर्ने हो बजेट कति हुन्छ भनेर होइन।
हजुर हजुर हजुर।
हाम्रो स्टोरी जे थियो त्यो अनुसारको बजेट छ फिल्मको, मैले भने चाहिँ त्यति मात्र हो। मतलब कुनै पनि कुरामा कम्प्रोमाइज गरेर कम गरे या धेरै गरे त्यो कुराहरू छैन। स्टोरीले जति बजेट मागेको थियो त्यति बजेट चाहिँ इन्भेस्ट भएको छ।
टेक्निकल्ली चाहिँ कस्तो अरू फिल्महरूभन्दा अलिकति साउन्ड छ कि फिल्म चाहिँ?
टेक्निकल्ली अरू फिल्मभन्दा साउन्ड छ, साउन्ड त छ, मतलब अननेसेसरी क्यामेरा धेरै चल्नेदेखि लिएर, मतलब अननेसेसरी ठाउँमा त्यो म्युजिक लाउड हुनेदेखि लिएर हुन्छ नि सर्टेन कुराहरू जुन हामीलाई चाहिँ त्यो चिजहरू हेर्दाखेरि चाहिँ हामी हाँसिरहेको हुन्छौँ, मतलब मान्छे रोइरहेको हुन्छ स्क्रिनभित्र चाहिँ हामी यहाँ बसेर हाँसिरहेको हुन्छौँ, जुन कुराहरू हामीलाई पच्दैन त्यो कुराहरू चाहिँ छैन।
हजुर हजुर।
मतलब विथ the story सबै चिजहरू सँगसँगै प्यारलली मुभ हुन्छ, जुन कुराले चाहिँ तपाईँहरूलाई होल्ड गरेर राखिरहन्छ।
ल फाइनल त्यसो कन्क्लुजनको रूपमा नेपाली फिल्म इन्डस्ट्रीको फ्युचर चाहिँ अब अपवाद रिलिज भइसकेपछि एउटा अब अहिले चाहिँ पर्सिभ गर्दाखेरि के देख्नुहुन्छ, एउटा कन्क्लुजनको रूपमा लिउँ यसलाई चाहिँ अब?
होइन, मैले अपवादलाई चाहिँ त्यस्तो ल्यान्डमार्क हुन्छ यो हुन्छ भनेर हामीले सोचेर बनाएको चाहिँ होइन। हाम्रो त एटलिस्ट मान्छेहरूले चाहिँ अप्रिसिएट गरिदिनुहोस्, पैसाभन्दा पनि एटलिस्ट कोसिस गरेको रहेछ भने अप्रिसिएट गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ सोच हो, हामीले चाहिँ त्यो हिसाबले बनायो।
हजुर
अब पछि गएर रिलिज भएपछि के हुन्छ भनेदेखि अब त्यो हामीले पनि नसोचेको कुरा हुन्छ, त्यो मैले अहिले नै भन्न सक्दिनँ। तर पनि नेपाली फिल्म इन्डस्ट्री अलिकति ट्रान्जिसनको फेजमा छ, त्यो फेजमा चाहिँ अपवादले केही मतलब दिन सक्यो भनेदेखि चाहिँ हाम्रो लागि पनि राम्रो कुरा हुन्थ्यो।
हजुर। फ्युचर चाहिँ के देख्नुहुन्छ फिल्म इन्डस्ट्रीको?
अनि पोलिटिकल सिचुएसन अलिकति राम्रो हुने हो भनेदेखि नेपाली फिल्मको फ्युचर अब चाहिँ राम्रो छ जस्तो लागिरहेको छ।
नयाँ जेनेरेसन चाहिँ आइसकेको हो इन्डस्ट्रीमा चाहिँ?
आइसकेको पहिला चाहिँ के थियो भने एकजना कहिले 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 राम्रो फिल्म बनाउनुहुन्थ्यो। अहिले at least back to back Nepali फिल्महरू चाहिँ एटलिस्ट वर्षमा 10वटा 15वटा मात्र नेपाली फिल्म राम्रो स्ट्यान्डर्डको भन्ने या राम्रो स्टोरी टेलिङ हुने हो भनेदेखि चाहिँ नेपाली फिल्मको चाहिँ डेफिनेटली चेन्ज हुन्छ नेपाली फिल्म।
ओके, र फाइनली त्यसो भए हाम्रो मेट्रो फिभरबाट बनेको यो इन्टरभ्यू प्लस हाम्रो टेक्स्ट पनि हुन्छ। मेट्रो फिभर हेर्ने दर्शक, पढ्ने दर्शकलाई के भन्न चाहनुहुन्छ फिल्मको बारेमा, फर्दर प्लान्सको बारेमा भन्नु मन लागेका कुराहरू
अब मेट्रो फिभर हेर्ने पढ्ने सबैजनाको लागि चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ ट्रान्जिसनको फेजमा छ।
सबैजनालाई? हजुर
हामी मतलब एकदमै चेन्ज भएर गइसकेका पनि छैनौँ होइन।
हजुर हजुर
कतिले गल्ती गर्दा गर्दै फिल्म बनाइरहनु भएको छ, तर कोसिस सबैको राम्रो बनाउने छ। पहिलाको भन्दा अहिले चाहिँ मान्छेहरूले धेरै सोचेर धेरै मेहनत गरेर र अलिकति डिफ्रेन्ट होस् भन्ने सेन्सले सबैले फिल्म बनाइदिइरहनु भएको छ।
हजुर
एज अ अडियन्स तपाईँहरू सबैजनाले चाहिँ कोसिसलाई पनि अप्रिसिएट गरिदिनु भयो भने त्यो कोसिस नै पछि गएर चाहिँ राम्रो पर्फेक्ट हुँदै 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 आउने। मतलब एकैचोटि राम्रो फिल्म बन्छ भनेर त होइन, हामीले सबैजना कोसिस गर्ने एउटा फेजमै छ।
हजुर
सबैजनाले अप्रिसिएट गरिदिँदै माया गरिदिँदै जानुभयो या हेरिदिँदै जानुभयो भने मात्र पनि त्यो कुराहरू चाहिँ नेपाली फिल्म इन्डस्ट्री अझ राम्रो हुन्थ्यो। अनि कुनै दिन यस्तो दिन आउँछ कि हामी सबैजनाले चाहिँ गर्व गरेर चाहिँ हाम्रो फिल्म हो भनेर भन्ने दिनहरू पनि आउँछ होला पछि गएर चाहिँ होइन।
हजुर।
तर अहिले हामी ट्रान्जिसन फेजमा छौँ, त्यो कोसिसमा चाहिँ सबैजनाले सपोर्ट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
ल हामीले पनि त्यही होप गर्छौँ र हाम्रो क्रिटिकल रिभ्यूमा चाहिँ अपवाद हेरेपछि राम्रो राम्रो कुराहरू लेख्न पाइयोस् होइन, र फर्दर फिल्मसहरूमा पनि सँगै इन्ट्याक्ट गरेर अगाडि बढ्न पाइयोस्।
हजुर हस्, धन्यवाद। हजुर।